नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। मैले हिजो मात्रै यस संसारमा सबैभन्दा पापी केटा मान्छे हो कि केटी मान्छे भन्ने प्रसंगमा एउटा लोक कथा सुनाएकी थिएँ। त्यसै कथाको भाग 2 आज म तपाईहरूलाई सुनाउन जाँदैछु। भाग 1 सुन्नु भएको छैन भने तुरुन्त हाम्रो च्यानलमा गएर सुनिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। लोग्नेले यस संसारमा सबैभन्दा पापी केटी मान्छे नै हुन्छ भनेर कथाको माध्यमबाट भनेपछि मुखियाले त्यस लोग्नेको स्वास्नीलाई सोध्यो, ए नानी, तिम्रो लोग्नेले त कथाको माध्यमबाट केटी मान्छे नै सबैभन्दा पापी हुन्छ भनेर बताइसक्यो, अब तिमी के को आधारमा केटा मान्छे सबैभन्दा पापी छ भनेर भन्छौ? मुखिया बा, म पनि कथाको माध्यमबाट नै केटाको जातै पापी, केटा नै संसारमा सबैभन्दा पापी हुन्छ भनेर भन्छु। कथा सुनाउँदै स्वास्नीले भने, एका देशको कुरा हो। एउटा गाउँमा निकै नै धनी व्यापारी थियो, तर उनको छोरा भने घमण्डी र बिग्रेको थियो। व्यापारीको छोरा सधैँ रक्सी खान्थ्यो, जुवा तास खेल्थ्यो। छोराको यस्तो चाला देखेर व्यापारीले आफ्नो छोरालाई कति सम्झाउँछे, तर केही फाइदा भएन। त्यसै त व्यापारीको जहान पहिले बितिसकेको हुनाले उसलाई निकै पिर मर्का थियो। झन उसैमाथि छोरा पनि त्यस्तो। छोराको चिन्तै चिन्ताले गर्दा एक दिन व्यापारीको मृत्यु भयो। व्यापारी जिउँदो हुने बेलामा त उसको छोराले अलिकति कम जुवा तास खेल्थ्यो, तर व्यापारीको मृत्युपछि त ऊ झनै स्वतन्त्र भयो। अब त ऊ दिन रात बिना कुनै चिन्ता जुवा तास खेल्न थाल्यो। बिस्तारै बिस्तारै जुवामा उसले सबै कुरा हार्यो। अन्तमा त ऊ कंगाल नै भयो। त्यत्रो दुःख गरेर बाउले जोडेको सबै सम्पत्ति उसले जुवा तासमै हार्यो। कंगाल भएपछि त ऊ आफ्नो घर गाउँ नै फर्केन। ऊ बस्नको लागि अर्कै गाउँतिर हिँड्यो। हिँड्दै जाँदा ऊ आफ्नो गाउँभन्दा निकै परको गाउँको एउटा व्यापारीको घरमा पुग्यो। त्यस घरमा पुगेपछि उसले बाहिरैबाट कराउन थाल्यो, लौ न, मलाई पिउनको लागि पानी दिनुहोस् न। घरमा को हुनुहुन्छ होला कुन्नी? बिन्ती, मलाई तिर्खाले निकै सताइसक्यो। तब व्यापारीले भित्रबाट उतिर हेर्दै सोध्न थाल्यो, बाबु तिमी त नयाँ देखिन्छौ नि, कहाँबाट यता आइपुग्यौ अनि के काम गर्छौ त? यस प्रश्नको उत्तर दिँदै उसले भन्यो, म त एउटा ठुलो व्यापारी हुँ। गाडीबाट सामान लिएर आउँदै थिएँ, बीच बाटोमा केही गुन्डाहरूले मेरो सम्पूर्ण सामानहरू लुटेर भागे, त्यसैले म यहाँ आएको हुँ। तपाईँले मेरो केही मद्दत गरिदिनु भए म धन्य हुने थिएँ। त्यो केटाको झुटो र बनावटी कुरालाई व्यापारीले साँचो माने। व्यापारीलाई त्यस केटासँग आफ्नो छोरीको बिहे गरिदिन पाए त छोरीको भविष्य निकै उज्जवल हुने थियो भन्ने लाग्यो। त्यसैले उनले भने, बाबु तिमी हेर्दा त राम्रै देख्छु, तिम्रो काम पनि त राम्रै रहेछ, के तिमी मेरो छोरीसँग बिहे गर्छौ? मेरी छोरी निकै गुणवती र सुन्दर छिन्। यो कुरा सुनिसकेपछि त्यस केटाको मनमा लड्डु फुट्न थाल्यो। त्यो केटा निकै खुसी भएर भन्न थाल्यो कि, बुवा, म त पहिला तपाईँको छोरीलाई हेर्न चाहन्छु। तब व्यापारीले आफ्नो छोरीलाई बोलाए। छोरी घरबाट बाहिर निस्केर त्यतै आउँछिन्। छोरी निकै सुन्दर हुन्छिन्। उसलाई देखेर केटाले मनमा नै सोच्यो, अरे वाह, यो केटी त साँच्चीकै कति राम्री रहेछ र यसले कति धेरै सुनको गरगहना पनि लाएकी छे। यसलाई बिहे नगर्नु भनेको त मैले मूर्खता नै गर्नु हो।
यति कुरा मनमा नै सोचेर केटाले व्यापारीलाई आफूलाई विवाहको प्रस्ताव स्वीकार भएको कुरा बतायो। व्यापारीले त्यसै गाउँको मन्दिरनिर आफ्नो छोरी र त्यस केटाको बिहे गराइदिए अनि आफ्नी छोरीलाई गरगहनाले भरिपूर्ण गरी पैसा दिई त्यस केटासँग आफ्नो घरबाट बिदा गरिदिए। व्यापारीकी छोरीले सधैँ आफ्नो कपाल छोडेर राख्थिन्। बिहेको समयमा पनि उसले आफ्नो कपाल छोडेरै राखेकी थिइन्। त्यो पापी केटाले त गरगहना र पैसाको लागि मात्र त्यस केटीसँग बिहे गरेको थियो। बाटोमा हिँड्दै गर्दा तिनीहरू एउटा घना जंगलमा पुगे। तब त्यस केटाले आफ्नो भर्खरै बिहे भएको स्वास्नीलाई भन्न थाल्यो, सुन न, अब हामी जंगलको बाटो भएर जानेछौँ के, त्यहाँ फेरि चोरहरूले तिम्रो सबै गरगहनाहरू लुटेर लग्ला। त्यसैले तिमी आफ्नो सम्पूर्ण गरगहनाहरू खोलेर मलाई देऊ न, म त्यो सबै गरगहनाहरूलाई सुरक्षित तरिकाले राखिदिन्छु। निकै भरोसा र विश्वास गरेर तिनले आफ्नो सम्पूर्ण गरगहनाहरू फुकालेर दिइन्। ती सबै गरगहनाहरू त्यो केटाले एउटा कपडामा पोको पारेर राख्यो। हिँड्दा हिँड्दै उनीहरूले त्यहाँ नजिकै एउटा कुवा देखे। पानीले निकै तिर्खाएकी स्वास्नीले पानी पिउने इच्छा गरिसकेपछि दुवै त्यस कुवाको नजिकै पुगे। पानी झिक्ने न्यु पारेर त्यस केटाले आफ्नो स्वास्नीलाई कुवामा धक्का दियो ताकि त्यस कुवामा डुबेर उसकी स्वास्नीको मृत्यु होस्। धक्का दिने बित्तिकै त्यो केटा तुफानसँग भाग्न थाल्यो। तर तिनकी स्वास्नी मरेकी नै थिएनन्। तिनी त एउटा लहरामा झुन्डेर आफूलाई कसैले बचाउन आउँछ कि भनी जोड जोडले चिच्याइरहेकी थिइन्। त्यति नै बेला त्यही बाटोमा कुनै मान्छे हिँडिरहेको थियो। महिलाको आवाज सुनेपछि उसले कुवातिर हेर्न थाल्यो। कुवाको लहरामा झुन्डिरहेकी केटी मान्छेलाई देखेपछि उसले जसोतसो त्यस केटीलाई कुवाबाट बाहिर निकाल्यो। कुवाबाट निक्लेपछि बिचरीले रुँदै रुँदै आफ्नो सम्पूर्ण कुराहरू त्यस मानिसलाई सुनाइन्। त्यो मानिस निकै जाति थियो। उसले तुरुन्त त्यस केटीलाई आफ्नै बुवाको घरमा सुरक्षित साथ पुर्याइदिए। भर्खरै गएकी छोरीलाई त्यस्तो अवस्थामा फिर्ता आएको देखेपछि व्यापारीले आफ्नो छोरीलाई आत्तिएर सोधे, लौ न, के भयो छोरी, तिमीसँग यो के भयो, तिमी यस हालतमा कसरी? बिचरी तिनले आफ्नो बुवालाई साँचो कुरै भनिनन्। उसले आफ्नो बुवालाई भनिन् कि बुवा, म र तपाईँको ज्वाइँ जङ्गलमा हिँड्दै गर्दा जङ्गलमा केही लुटेराहरूले हामीमाथि हमला गरे, जसको कारण मेरो यो हालत भयो। उनीहरूले मलाई कुवामा पनि धकालिदिए। मेरो लोग्नेलाई के गरे, उनी अहिले कहाँ हुनुहुन्छ, मलाई केही थाहा छैन बुवा। छोरीको कुरा सुनिसकेपछि व्यापारीले भने, ठिकै छ छोरी, हुन्देऊ, भगवानले सबै ठिक गर्नेछन्। यसरी नै दिनहरू बितिरहेको थियो। केही महिनापछि त्यो केटा फेरि त्यही व्यापारीको घर आइपुग्यो। उसले सोचेको थियो कि अबको पालि चाहिँ व्यापारीलाई तपाई हजुरबुबा हुन लाग्नु भएको छ भन्नु पर्यो अनि टन्न सम्पत्ति ठगेर लानु पाइन्छ। यही सोचेर जब ऊ व्यापारीको घरमा पुग्यो नि, तब त उसले त्यो घरमा आफ्नी स्वास्नीलाई जीवितै देख्यो। त्यो देखेपछि त ऊ छाँगाबाट खसेको जस्तै भयो। उसले तुरुन्त नक्कली आँसु झारेर आफ्नो स्वास्नीसँग माफी माग्यो र आइन्दा यस्तो कहिले हुने छैन भनेर बाचा पनि गर्यो। बिचरी स्वास्नी चाहिँले पनि आफ्नो लोग्नेलाई तुरुन्त क्षमा गरिदिइन् र भनिन् कि सुन्नुहोस् न, मैले मेरो बुवालाई तपाईँले ममाथि गर्नुभएको कुनै कुराहरू भनेकी छैन। मैले त यसो यसो भनेर झुटो बोलेकी छु। तपाईँलाई बुवाले केही सोध्नुभयो भने तपाईँ पनि यसो यसो भनेर कुरा मिलाउनु है। त्यो केटाले पनि भन्यो, हुन्छ, म त्यसै मिलाएर कुरा गर्छु। तिमी अहिले आराम गर न, भोलि म तिमीलाई लिएर आफ्नो घर जान्छु।
त्यस रात त्यो परिवारको फेरि पुनर्मिलन भयो। रात परिसकेपछि त्यो महिला आनन्दले सुतिन्। तर एउटा उखानै छ नि, कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा राख्दा पनि बाङ्गोको बाङ्गै। आफ्नी स्वास्नीले टन्नै सुनका गरगहना लगाएको देखेपछि त्यो केटाको मनमा पाप उब्जियो। आफ्नी स्वास्नी सुतेको मौका छोपेर त्यो केटाले उसलाई मारिदियो र उसको सबै गरगहना लिएर भाग्यो। यसरी जति मौका दिँदा पनि त्यो केटा कहिले सुध्रिएन। ऊ निकै झनै महापापी भयो। त्यसैले गर्दा पनि मुखिया बा, मलाई त केटा मान्छे नै संसारमा सबैभन्दा पापी लाग्छ। अब तपाई नै भन्नु, तपाईले हामी दुवैको कथा सुन्नुभयो, अब तपाईलाई यस संसारमा सबैभन्दा पापी को लाग्छ? केटा मान्छे कि केटी मान्छे? तुरुन्त भनिदिनुस् न मुखिया बा। मुखिया बा एकछिन गम्भीर भएर सोच्छन् र भन्न थाल्छन्, हेर, कुनै शङ्कै बिना यो कुरा साँचो हो कि मानिसहरूको सोच झन झन गिर्दैछ। अनि जो व्यक्तिको सोच र व्यवहार गिरेको हुन्छ नि, त्यस्तो व्यक्ति नै पापी हुन्छ, चाहे त्यो केटा होस् चाहे त्यो केटी नै। पाप पाप नै हुन्छ, पापी पापी नै हुन्छ। केटा बढी कि केटी बढी भन्ने नै हुँदैन। जसले मानव भन्दा तल झरेर राक्षसको जस्तो सोच राखेर त्यसलाई व्यवहारमा उतार्छ भने त्यस्तो व्यक्ति नै सबैभन्दा बढी पापी हुन्छ। यस प्रकारले मुखिया बाले ती लोग्ने स्वास्नीलाई चित्त बुझ्दो जवाफ दिएर आफ्नो घर फर्काइदिए र यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।